नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। एक हाइड्रो पावर कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताले भर्न मिल्ने गरी आइपिओ निष्कासन मिति तय गरेको छ। त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सानिगड हाइड्रो लिमिटेडले जेठ 14 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड पश्चात अब सर्वसाधारण लगानीकर्ताको लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले जारी पुँजी 2 अर्ब 85 करोड रुपियाँको 30% अर्थात् 85 करोड 50 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 85,50,000 किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 28,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 5,70,000 किता सेयर वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। त्यस्तै कम्पनीले 1,71,000 किता सेयर कम्पनीको कर्मचारीहरूको लागि र 2,85,000 किता सेयर सामूहिक लगानी कोषको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि बाँकी रहेको 46 करोड 74 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 46,74,000 किता सेयर निष्कासन गर्न लागेको हो। यस आइपिओमा आवेदन दिने सर्वसाधारण लगानीकर्ताहरूमध्ये 4,67,400 जना लगानीकर्ताले 10 किताको दरले सेयर हात पार्न सक्नुहुनेछ। यस आइपिओमा अधिकतममा 20,000 कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था भए पनि सर्वसाधारण लगानीकर्ताले 10 किताको लागि मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। कम्पनीले निष्कासन गरेको आइपिओ जेठ 20 गते निष्कासन बन्द हुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युआर रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सञ्चालन गरेको 38.46 मेगावाटको माथिल्लो कलङ्गागाड जलविद्युत आयोजनाको कुल लागत 8 अर्ब 68 करोड 70 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 22 करोड 58 लाख रुपियाँ रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 25 वर्ष 3 महिना बाँकी रहेको छ भने आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.25 वर्ष रहेको छ। त्यस्तै डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.69 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले धितोपत्र बोर्डबाट अनुमति लिई आस्वा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनले तोकिएको शाखा कार्यालयहरूबाट सिआस्वा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा कम्पनीले प्रकाशित गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार आर्थिक वर्ष 2082-83 सम्म कम्पनीको प्रति सेयर नेटवर्थ 114 रुपियाँ 19 पैसा हुनेछ भने कम्पनीको प्रति सेयर आम्दानी 10 रुपियाँ 99 पैसा हुने जनाएको छ। यसरी अब अन्य चार कम्पनीहरूले पनि सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन मिति तय गर्दैछन्। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।